चुम्मा खान श्रीमती त खान्न यार।
श्रीमती चुम्मा नखाए कहाँबाट जन्मे छोरा फेरि, कहाँबाट जन्मे तेरो भोले छोरा?
बच्चा खान, बच्चा बनेको छोरा चुम्मा खान पर्छ र भने कस्तो कुरो गरेको?
तपाईँले आजसम्म के हो? ए सुन्नु न, के आजसम्म तपाईँले चुम्मा नखाएर त्यतिकै बस्नुभएको होला? हावा कुरा गर्नुहुन्छ।
अरे
अनि बिहे गरेर हजुरले बिहे गरेर कति वर्ष होला भन्नुहोस् त?
4 वर्ष भयो।
जम्मा 4 वर्ष?
5 वर्ष भयो। किन?
ए अनि 5 वर्षमा तपाईँलाई एकचोटि पनि चुम्मा खानुभएको छैन त? अनि खानुभएको छैन?
त्यस्तो कुरा म सबै तिमीलाई भनौँ, सेयर गरौँ।
सेयर गर्नु परेन अनि भनेपछि अनि आज बुढीलाई चुम्मा खाएको छैन रे, चुम्मा नखानेको रिजन के हो त अनि? ल भन्नु न, चुम्मा त पक्कै पनि खानुभयो तपाईँले, खानुभएको होला बुढीको चुम्मा।
औडा यार।
चुम्मा पार्टी नगरे कसरी बच्चा जन्मिन्छ? हौ, कस्तो कुरा गर्नुहुन्छ हजुर पनि?
चुम्माले गर्दा बच्चा जन्मिनु साइन्स कहिले साइन्स पढ्नु भएन, पढ्ने बेलामा त कहाँ छन् कराटे भन्दै हिँड्नु होला। साइन्स विषय पढेको थाहा हुन्छ नि।
गरेको हो।
चुम्माले बच्चा हुन्न, सिधा कुरा हो। बच्चा पाउनको लागि श्रीमान श्रीमती अथवा केटाकेटीको एउटा समागम हुनुपर्छ, पारस्परिक संसर्ग हुनुपर्छ। चुम्माले बच्चा हुन्छ र नहुने कुरो यार।
चुम्मा खाँदै अनि गर्दा होला नि त, अनि हुँदैन?
यो आइमाईले खतम पारी यार, ठ्याक पागल रहेछ यार,
कस्तो खतम गर अनि हजुर कस्तो कुरा गर्नुहुन्छ अनि?
गिदी रहेछ यार। छ्या, चुम्मा खाँदै होला नि यार, औडा आफू होला नि बरु बजेट दाइसँग।
आफू म त यसो सिङ्गल बसिरहेको छु, कोही पाएको छैन।
सिङ्गल त अनुहारै गाईको अनुहार परे कहाँ पाउँछ तिमीले?
राम्रै छ त यस्तो रेलमा त एकदम राम्रो छ, मान्छे देख्यो नि बेहोस हुन्छ।
रितु रितु रितु,
हजुर।
गाई तिहारको दिन म तिमीलाई पूजा गर्न आउँछु है।
के गर्नु?
गाई तिहारको दिन म तिमीलाई पूजा, तिम्रो अनुहार गाईसँग मिल्छ कि ठ्याक्कै यताको दुनो गाई। नै नै।
अनि मेरो अनुहार गाईसँग मिल्छ हो, त्यतिको हजुर भन्नुहुन्छ।
अँ?
कहाँ गाईसँग मिल्छ मेरो अनुहार?
खै कतिले मिल्छ भन्छन् के अरे? अनि कसले पनि अब भिडियो पोखरा आउनु तिमी?
टोपी हेर्ने हो।
हँ?
हजुर के भन्नुभयो?
पोखरा सुटिङ, पोखरातिर सुटिङ हुन्न तिम्रो?
होइन, पोखरा घुम्न आउनु लागेको म चाहिँ अब
कहिले?
2-4 दिनमा।
कल दाइसँग? कल दाइसँग?
एक्लै एक्लै एक्लै।
पोखरा एक्लै नआऊ, जमाना खराब छ।
मलाई चाहिँ कसैले टच गर्न सक्दैन, म त्यहाँसम्मको मान्छे हो म।
कहाँसम्मको?
टच नगर्ने खालको मान्छे।
त्यही भएर कुर्ची यहाँ टच भएन।
कुर्सीमा डान्स मात्र गरेको हो, मैले एउटा कला देखाएको हो नि त डान्स गरेर। कि तपाईँमा गरेर एउटा डान्स खतरा हुन्छ।
डान्स पनि हजुर के?
एउटा हजुरमा गरौँ कि डान्स?
कुर्चीमै?
नै, अर्को सोफामा।
के बोले भाइ? के बोले? के छ थाहा बोले?
म त्यस्तो मान्छे होइन यार।
अनि किन कुर्सी डान्स, किन हजुरलाई कुर्सी डान्स मन परेको हो र?
दुनियाँलाई मन परे।
के बोले भाइ?
तपाईँ राम्रो हुनुहुन्छ, दुइटा कम्बिनेसन राम्रो मिल्थ्यो त त्यो भिडियोमा।
होइन नि, नत्र हजुरलाई एउटा डान्स गरिदिन्छु कि म खतरा।
ल अहिले गर्नुहोस् त ल।
के बोले भाइ?
अहिले त गर्दिनँ, अहिले हाफ कोट मात्रै लगाएको छु।
जे लाइन कसम भित्र लानु लानु हो नि।
के बोले?
यो रितु भन्ने शब्दलाई उल्टाउँदा के हुन्छ दर्शकले भन्नुभयो?
हजुर?
यो रितु भन्ने शब्दलाई उल्टाउँदा के हुन्छ दर्शकले सोध्नुभयो अघिदेखि।
उल्टोबाट के हुन्छ हजुरलाई पनि थाहा होला, त्यो सबैको छ, हजुरको पनि छ।
के बोले?
उल्टोबाट के
के छ थाहा बोले? के बोले भाइ?
हुन्छ रितु चाहिँ आज जानुपर्छ होला।
ए सुन्नु न, हजुरको ठुलो आइडी के भयो?
3-4 दिनपछि खुल्छु अब म त्यसलाई त्यो अलिकति आइडीमा समस्या आएको हो।
त्यो आइडी तपाईँले मलाई ब्लक गर्नुभएको हो?
ब्लक होइन यार, सब डिएक्टिभ गरेको कि डिएक्टिभ हो।
ए त्यही त देखिनँ कि, अनि अर्को आइडीमा तपाईँले मलाई अनफलो गर्नुभएछ।
डिएक्टिभ गरेपछि सबैलाई ब्लक गरे जस्तो हुन्छ, तर वास्तवमा ब्लक गरेको होइन त्यो, किनभने त्यो चाहिँ अहिले आइडीमा एकाउन्ट ब्यान वार्निङ आएको छ त्यसमा, त्यो भएर मैले त्यसलाई 20 दिनको लागि भनेर त्यसलाई अहिले डिएक्टिभ गरेको छु कि अब 3-4 दिनपछि 20 दिन हुन्छ अनि म खोलिदिइहाल्ने। अब त्यो एकाउन्ट ब्यान वार्निङ हटेन पनि कहिले पनि हटाउन, आइडी गए जाउँछ अब के अन्त।
होइन हट्छ होला नि, मेरो पनि त्यस्तै 3टा आइडी ब्यान भएको नि, मेरो त नहटेर।
तिम्रोबाट कुर्सी हटेर मेरोबाट के हट्ला?
के बोले? के बोले? के छ थाहा
हट्दैन ल, कुर्सी डान्स कहिले पनि हट्दैन।
हजुर, तिमी त तिजो किताबमा नाच्छौ रे,
त्यत्रो मेरो तिजो गीत आएर हेर्नुहोस् त म्युजिक भिडियो युट्युबमा गएर।
अब नाचेर देखाए बल्ल हामी हेर्ने ल, गीतको प्रमोसन गर्नुपर्छ ल, अब नाचेर देखाइदिनु ल।
अरे बाबा मैले हाफ कोट लगाएर चाहिँ हाफ कोट टु यतासम्मको हेर देख्नुहुन्छ, उठाउँ
होइन लाइभमा आउँछ किन हाफ कोट लाउँछ तिमीले?
होइन कि उता डान्स क्लास चाहिँ आएको थियो नि त, अनि त्यही भएर हाफ लगाएर
तिमी डान्स पनि सिक्छौ,
अनि सिक्नु परेन, एउटा कलाकार भइसकेपछि अब म्युजिक भिडियोमा डान्स गर्नुपर्छ नि, त्यही भएर।
तर त्यो कुर्सी डान्स गर्न पनि सिकेको र?
के बोले भाइ? के बोले?
कुर्सी डान्स के?
कुर्सी डान्स गर्न पनि सिकेको र?
कुर्सी डान्स होइन हौ,
त्यति बेला सिकेको कि नै?
त्यति बेला त उता बद्रीकोमा सिकेको नि डान्स।
के बोले? के छ थाहा बोले? के बोले भाइ?
नाचिदिनुहोस् न यत्रो सिधै पर्छ।
हजुर,
तिमी कलाकार है,
म त आफूलाई कहिले पनि कलाकार भन्दिनँ, त्यही पनि एउटा कन्टेन्टको लागि मात्रै हेलो नमस्ते म कलाकार बस्नु।
कलाकार हो नि त, अनि तिमीसँग कला छ, नाच्छौ गाउँछौ, त्यो कला हो नि त। अनि तेजेन्द्र परियार अनि नेपालको मोडल
के बोले?
हो कि नै?
के बोले?
एक दिन सँगै समय भयो भने पछि हामी पनि यसो सँगै खेलौँला यार, त्यहाँ मलाई पनि मिसाउ यार।